Hello hello
hello sir, नमस्ते सर।
Hello sir.
हजुर, योपालि हामीलाई ग्याप नदिएको, ग्याप दिएर काम छैन भाइ।
Thank you त्यसको लागि सर।
यसपछि ग्याप दिउँला।
Good evening sir.
यसपछि कुन गर्ने?
के अरे?
आज इथर सर।
यसपछि कुन गर्ने?
इथर इथर हो। यसपछि फिनोल गर्छु, फिनोल पछि अल्डिहाइड किटोन गर्छु, त्यसपछि म फिजिकल केमिस्ट्रीमा दुईटा टपिक फेरि गर्छु ल।
Okay sir.
Inorganic
inorganic नगर्ने?
इनअर्ग्यानिकलाई टेन्सन नलियो भने इनअर्ग्यानिक खासै टाइम पनि लाग्दैन के।
त्यही त, यस सर, फ्याट फ्याट हुन्छ।
क्लास इनअर्ग्यानिकमा त नाइट्रोजन फ्यामिली दुईटा क्वाड, अक्सिजन फ्यामिली दुईटा क्वाड अनि हेलोजन फ्यामिली दुईटा क्वाड। त्यो तिम्रो नोटिस आएको 10 दिनपछि स्टार्ट गरे पनि इनअर्ग्यानिक 10 दिनमा सकिहाल्छ क्या। टेन्सन नल्याउ न, अलिकता पढौँ न। हजुर
सर, हामी इलेक्ट्रोकेमिस्ट्रीको कहिले गराउनुहुन्छ? एउटा त्यो लेक्चर पनि बाँकी छ नि त्यो।
थर्मोडाइनामिक्स।
सर रिसर्च गर्दै हुनुहुन्छ।
थर्मोडाइनामिक्सको मजाले गराउनु।
ल ल, मैले भ्याएकै छैन खासमा, त्यही भएर कि म गराइदिन्छु ल, यो विकमा गराइदिन्छु ल, टेन्सन नलियो भाइ। अब यो क्वाडको क्वेसनलाई इन्जोय गर। अल्कोहल जस्तै बेस्ट क्वाड हुन्छ यो पनि। अल्कोहल मजा आएको थियो नि क्वाडमा?
बब्बाल भयो थियो सर, अल्कोहल बब्बाल
मजा सर।
हो सुन, यसपछि फिनोल
यो क्वेसनहरूको पनि गुगल ड्राइभ बनाइदिए भए हुन्थ्यो नि।
ल ल हुन्छ, अब बनाइदिन्छु ल। पहिला यो क्वेसन गरिहाल फटाफट फटाफट गाइस, don't worry, फटाफट फटाफट।
ओके सर।
छोटो अनि मिठो क्वेसन गरा।
सर लास्टमा ऱ्यापिड पनि हुन्छ होला नि, छिटो छिटो।
के अरे? ऱ्यापिड पनि हुन्छ, पहिला यो सकाएर ऱ्यापिड पनि गराउँछु म। ल
ओके सर, त्यस्तो गर्दा सजिलो हुन्छ सर हामीलाई, हुन्छ कि रिकल।
किन टेन्सन ल गर। यसपछि म अल्डिहाइड किटोनको क्वाड गराउँछु ल यसपछि है।
Yes sir, aldehyde ketone.
Aldehyde किटोनको क्वाडमा चाहिँ चारवटा लाग्छ है, किनभने पुरै क्वेसन गराउँछु कि अल्डिहाइड किटोनको।
Okay sir, okay.
चारवटा क्वाड
मजा आउँछ सर गर्न अल्डिहाइड किटोन।
ल अब हामी के गरौँ, यो क्वेसन्सलाई गर्न स्टार्ट गरिहालौँ।
ल सर, अब सुरु गरिहालौँ।
के अरे ए मैले यहाँ त्यो
क्वेसनै छैन त।
होइन मैले स्क्रिन यता क्वेसन पल्टाइसकेको रहेछु, तर मैले सेयर गरेर दिन्छु। ल सुन, र तिम्रो टेन्सन नै नल्याउनु क्वाडको लागि। एक दिन शनिबार डबल क्लास गर्ছি त एकवटा च्याप्टर सकिहाल्दो रहेछ क्वाडको त, हो कि भन न।
हो सर, हो।
अरे भाइ कता गयो यार, कता गयो यार, के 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 खोलिरह। ल आयो त,
आयो सर।
एनिसोल। ल सुन, अब हल्ला नगर प्लिज। थाहा छ एनिसोल भने के हो थाहा छ?
C ortho and paranitro
paranitro.
Anisole, अरे नबोल नबोल भाइ। एनिसोल भनेको मिथोक्सी
बेन्जिन।
मिथोक्सी बेन्जिनलाई हामी के भन्छौँ? एनिसोल भन्छौँ। थाहा छ यो कङ्क HNO3 कङ्क H2SO4 भनेको नाइट्रेसन गरिरहेको छ है। यो चाहिँ मिथोक्सी, यो मिथोक्सी ग्रुप भनेको कस्तो ग्रुप हो भन त? Ortho para directing group. Ortho para directing group कस्तो ग्रुप भन त? Ortho para directing. Yes, ortho para directing group, ortho para directing group. फेरि भन के भन त? Ortho para
directing group.
यस, भनेपछि यसको आन्सर के होला थाहा छ? Ortho para nitro
nitro anisole.
Anisole.
When a 1 degree alkyl halide react with alkoxide, थाहा छ 1 degree alkyl halide alkoxide, alkoxide भनेको RONA
ether
Rona
synthesis process.
O RX। थाहा छ के अरे यो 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 रिएक्सन कस्तो? SN2 reaction. नबोल्न भाइ तिम्रो नबोल्न। यो रिएक्सन कस्तो रिएक्सन हो भने SN2 reaction हो।
सर
हजुर
सर, आउनेहरूलाई त्यो भनिदिनु न हल्का, त्यो नबोल्नलाई, अलिक पछि बोल्नलाई के तपाईँको आवाज सुनेको छैन के?
म म्युटै गरिदिन्छु पर्ख्यो। तिमीलाई नबोल है भाइ, नबोल। सुन, यो आरओ माइनस भनेको न्युक्लियोफाइल हो। यो न्युक्लियोफाइलले के गर्छ, यहाँ गएर अट्याक गर्छ होइन। अनि यिनीहरू चाहिँ पढ्ने स्टुडेन्टहरू हुन्, भर्खरै पढेर सकाएको छ, अनि त्यही भएर चाहिँ उनीहरूलाई बोल्न मन लागिरह होला। सो यहाँबाट के हुन्छ, यो एक्स यहाँबाट भाग्यो। सो के भन्छ थाहा छ? आरओआर। आरओआर भने के भन्छ त? इथर। मलाई भन त, यदि यो हेलो अल्केन होइन, यदि यो हेलो अल्केन 3 डिग्री भयो भने के हुन्छ होला? यदि यो हेलो अल्केन 3 डिग्री भयो भने हो,
अल्किन बन्छ।
अल्किन हो सर, अल्किन बन्छ।
यदि यो हेलो अल्केन 3 डिग्री भयो भने इथर चाहिँ बन्दैन। रियाक्सन त हुन्छ, रियाक्सन नहुने चाहिँ होइन, रियाक्सन चाहिँ हुन्छ, तर इथर चाहिँ बन्दैन। इलिमिनेसन रियाक्सन हुन्छ, अल्फा बिटा इलिमिनेसन, र के भनिदिन्छ? अल्किन भनिदिन्छ।
अल्किन,
अल्किन भनिदिन्छ। ल भने यदि यो हेलो अल्केन यस्तो भयो भने के हुन्छ भन?
यो क्लोरोबेन्जिन भयो भने के हुन्छ? क्लोरोबेन्जिन भयो भने
हुँदैन reaction.
No reaction. No reaction.
No reaction. किन no reaction? Because
PDCH.
Partial double bond.
Partial double bond character. Partial double bond character, PDCH. So when 1 degree alkyl halide react, के भन्छ भने इथर।
सर त्यो 3 डिग्री बनाएर गरिदिनु 3 डिग्री बनाएर के त्यो
ल यो 3 डिग्री भयो भाइ, हेर त 3 डिग्री भयो। So this is alpha and this is beta. एल्फाबाट chlorine जान्छ, बिटाबाट हाइड्रोजन जान्छ। सो के भन्छ थाहा छ? CH2 double bond C, यहाँ चाहिँ CH3, यहाँ चाहिँ CH3।
डिहाइड्रोहेलोजिनेसन हुने हो त?
डिहाइड्रोहेलोजिनेसन भइदिन्छ कि। Dehydrohalogenation is a type of elimination reaction. Dehydrohalogenation is a type of के भन elimination reaction.
Beta elimination.
Yes, beta elimination. ए भाइ को रे? Dehydrohalogenation is a beta elimination reaction. Next.
Sir 2 डिग्रीमा के भन्छ, के भन्नुभएको थियो अघि?
3 डिग्रीमा अल्किन भन्छ।
सर 2 डिग्रीमा के भन्छ भन्नुभएको थियो अघि?
इथरै भन्छ, इथरै भन्छ। सुन, which of the following can not be prepared by Williamson's? Can not be prepared. अब ध्यान दिनुहोस् न, यसको लागि मैले तरिका बताएको थिएँ। मिथोक्सी बेन्जिन। ल सुन, मिथोक्सी बेन्जिन ए पर्खिन पर्खिन ल, यो मिथोक्सी बेन्जिन बनाउन मिल्छ मिल्दैन? मिल्छ, मिल्छ। र मैले यसको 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 ल यसरी कुन कुन के अरे इथर बनाउन मिल्छ, कुन इथर बनाउन मिल्दैन, त्यसको लागि ट्रिक के हो भन त? त्यसको लागि ट्रिक के हो? यस, यो बन्डलाई यसरी ब्रेक गर, मनमनै ब्रेक गर होइन, यो बन्डलाई ब्रेक गर, यहाँ सिएल राख। टेल मी, यो कम्पाउन्डमाथि SN2 गर्न मिल्छ मिल्दैन भन? यो कम्पाउन्ड मिल्दैन। अब उता हेर, उता हेर, ल यो बन्डलाई ब्रेक गर, यहाँ सिएल हाल, ल CH3Cl CH3Cl, tell me CH3Cl हो मिल्छ। कुनै एक साइड यदि SN2 गर्न मिल्छ भने हामी के भन्छौँ? यो इथर बनाउन मिल्छ। कुनै एक साइड के भन त? कुनै एक साइड। ल यो मिथोक्सी बेन्जिन बनाउनु पर्यो भने, मिथोक्सी बेन्जिन बनाउनु पर्यो भने हामीले एल्कोक्साइड के लिने र हेलोअल्केन के लिने। सुन, मिथोक्सी बेन्जिन बनाउनु पर्यो भने यो कम्बिनेसन, सुन सुन, मिथोक्सी बेन्जिन बनाउनु पर्यो भने यो कम्बिनेसन लेके काम चलेगा कि नहीं चलेगा? बोलो बालक।
नहीं चलेगा।
नहीं चलेगा,
नहीं चलेगा।
यस, हामीले के लिनु पर्यो? यो लिनु पर्यो,
फेनोक्साइड आयन।
हो हो, यो ओ नेगेटिभ र डी
गएर ट्याक्ट गरिदिन्छ।
यो माथिल्लोको रियाक्सन हुन्न हैन?
सुन सुन सुन, यो बनाउन मिल्छ हामीलाई, can not भन्ने चाहिँ यो बनाउन मिल्छ। अर्को चेक गरौँ, बेन्जाइल प्यारानाइट्रोफिनाइल इथर, के होला यसको स्ट्रक्चर बनाउँ त? Benzyl paranitrophenyl ether, benzyl paranitrophenyl ether,
दुईटा बेन्जिन वाला।
ए भाइ कतै गयो? Benzyl paranitrophenyl ether, paranitrophenyl ether, यस्तो कम्पाउन्ड हेर, बेन्जाइल प्यारानाइट्रोफिनाइल इथर। चेक गर त, यो बेन्जाइल ग्रुप हो, this is benzyl group, बेन्जिनको टाउकोमा CH2 भनेको benzyl group, benzyl paranitrophenyl ether, benzyl paranitrophenyl ether, के भन्छ त? Benzyl paranitrophenyl ether. Now tell me, यो इथर बनाउन मिल्छ मिल्दैन भन त?
मिल्छ,
मिलिहाल्छ नि, मिलिहाल्छ नि। सुन, यो बन्डलाई ब्रेक गर, यहाँ क्लोरिन हाल, यहाँ SN2 गर्न मिल्दैन, मिल्दैन, छोडिदियो। ल अनि यो बन्डलाई ब्रेक गर, यो बन्डलाई ब्रेक गर, यहाँ क्लोरिन हाल। टेल मी, यो कम्पाउन्डमाथि SN2 गर्न मिल्छ? मिल्छ,
मिल्छ।
मिल्छ।
यो कम्पाउन्डमाथि SN2, किन यहाँ त सी, यहाँ हेर त बेन्जिन बेन्जिन CH2 आयो अनि बल्ल Cl आयो। So this is the single bond, single bond हो नि त। ल र मिथाइल टर्ट ब्युटाइल इथर, यो पनि भन्छ, यो पनि भन्छ। मिथाइल टर्ट ब्युटाइल इथर भनेको यो methyl tert butyl ether. Tell me, यो इथर बनाउनुलाई तिमीले कम्बिनेसन के लिनु पर्यो? यस्तो कम्बिनेसन,
मिथाइल क्लोराइड र
CH3Cl।
हो हो हो, यस्तो लिनु पर्यो, यस्तो लिनु पर्यो, प्लस CH3Cl लिनु पर्यो। खतरनाक छ तिमीहरू यार। यस, हो, डाई टर्सरी ब्युटाइल इथर, यो चाहिँ बनाउन मिल्दैन, यही यही, किनभने यसको यो भनेको त यो हो नि त गाइज,
दुईटै टर्सियरी,
टर्सियरी
हो, दुईटै टर्सियरी भयो नि त,
इलिमिनेसनमा गइहाल्छ,
इलिमिनेसनमा गइहाल्छ।
SN1 reaction हुन्छ कि हुन्न सर?
हजुर, SN1 चाहिँ हुन्छ तर SN2 चाहिँ हुँदैन।
ल ल भने अच्छा क्वेसन हो कि होइन? डिसी भनेको के हो थाहा छ? Delhi College of Engineering. DC भनेको Delhi College of Engineering. This is very good college.
Secondary छ भने SN1 बाट जान्छ कि SN2?
हजुर हजुर,
सेकेन्डरी छ भने SN1 बाट जान्छ कि SN2?
ए बाक्ला, त्यो त्यो तिमीले किन बोलिरहेछौ? यो विलियमसन सिन्थेसिस हो, यो भनेको एचआईसँगको रिएक्सन होइन नि त। विलियमसन सिन्थेसिसमा के हुन्छ? यो this is not the reaction of के अरे ether with HI, this is the preparation of ether. भनेपछि यो 2 डिग्रीमा जान्छ के त्यो मतलबै भएन नि। यो रियाक्सनको टाइप के हो? SN2 हो मैले भनिरहेको छु कि। अनि यो यदि यो रियाक्सन SN2 हो भने यो हेलो अल्केन के के लिन पाउँदैन भन त? यो हेलो अल्केन यस्तो लिन पाइँदैन, बेन्जिनसँग क्लोरिन यो लिन पाउँदैन, अर्को भिनाइलवाला लिन पाउँदैन हो कि भन, र अर्को 3 degree halo alkane,
3 degree halogen,
बाँकी तिमीले जे पनि लिन मिल्छ। When diethyl ether is treated with excess of chlorine in the presence of sun, the product formed is excess chlorine.
C sir, C.
आज बिहानै पढाएको थियो रियाक्सन।
हजुर सर।
इन विलियमसन सिन्थेसिस हैन, in Williamson synthesis ethoxyethane is prepared. Ethoxyethane is prepared. थाहा छ विलियमसन नबोल्न भाइ, तिमीहरू नबोल्न यार भाइ।
sir.
विलियमसन सिन्थेसिसमा के हुन्छ? रोनालाई रियाक्सन गर्नुपर्छ हेलो अल्केनसँग है। त्यसलाई भन passing ethanol over alumina, heating ethanol with, यो सबै मेथड्स अफ प्रिपरेसन हो। Treating of ethyl alcohol with excess of H2SO4, oh my god, heating sodium ethoxide with diethyl bromide, sorry diethylene with ethyl bromide. यही हो यो रियाक्सन। थाहा छ यो ABCD यो चारवटै के हो थाहा छ? प्रिपरेसन अफ इथर हो। तर विलियमसन सिन्थेसिस भनेको के हो थाहा छ? सोडियम इथोक्साइड विथ के भन त? Ethyl bromide. Sodium ethoxide with के भन? Ethyl bromide.
Yes sir.
मजा आइरहेछ?
सर एलुमिना भनेको के हो?
L
L23।
ल, an aromatic ether is not cleaved by HI even at 5 to 5 Kelvin the compound is. थाहा छ एरोमेटिक इथर थाहा छ यो चाहिँ क्लिभ गर्न मिल्छ मिल्दैन? मिल्छ। र मैले तिमीलाई एउटा कुरो भनेको थिएँ याद गर, यो मिथोक्सी बेन्जिन हो, यो कम्पाउन्डले तिम्रो रियाक्सन गरेर एचआईसँग रियाक्सन, यो बन्ड त ब्रेक हुँदै हुँदैन। ल भन, कुनै पनि इथरलाई एचआईसँग रियाक्सन गर्दाखेरि हाम्रो फर्स्ट स्टेप के भन त? प्रोटोनेसन हो कि भन?
Protonation.
Yes, first step is the protonation. First step के भन? प्रोटोनेसन। के अरे बेन्जिन CH3 होइन, सो पहिला प्रोटोनेट गर, त्यसपछि मलाई भन ये बन्ड टुटेगा कि नहीं टुटेगा? नहीं टुटेगा। अम्बुजा सिमेन्ट, कार्बन अक्सिजनको बिचमा के रहेछ? Partial double bond character. So bond त यही ब्रेक हुनु पर्यो। ए भाइ कता जान्छ यार, बन्ड त हाम्रो यही ब्रेक हुनु पर्यो, बन्ड त हाम्रो यही ब्रेक हुनु पर्यो, यो बन्ड ब्रेक हुन्छ यसरी। र यहाँ के आउँछ भने आयोडिन आउँछ। मान्छे हेर, यो बन्ड ब्रेक गर्न मिल्छ। C6H5, C6H5 oxygen, oh my god, oh my god, यही आन्सर हो, यही आन्सर हो। किन यहाँ दुई साइडै के रहेछ? PDCH, हेर त, बेन्जिन अक्सिजन, अर्को पनि बेन्जिन, बेन्जिन अक्सिजन, अर्को पनि बेन्जिन, यहाँ भन्नु त CH3। यहाँ के रहेछ भने पार्सियल डबल बन्ड क्यारेक्टर, यहाँ पनि के रहेछ? Partial double bond character. यही आन्सर हो।
सर क्लिभेज गर्दा सिम्पलेस्टबाट गर्नुपर्छ हैन?
हजुर होइन होइन, क्लिभेज गर्दाखेरिको मेकानिजम हुन्छ, क्लिभेज गर्दाखेरिको मेकानिजम हुन्छ, SN1 मेकानिजमबाट हुन्छ, SN2 मेकानिजमबाट हुन्छ।
सर यो कसरी बनाउने?
के चाहिँ कुन चाहिँ कसरी बनाउने भन्नु त?
बी नम्बरको।
बी नम्बरको त मैले भने बी नम्बर बी यो कम्पाउन्डले एचआईसँग रियाक्सन गर्दाखेरि क्लिभ नै हुँदैन भने हो कि मैले। किन चाहिँ क्लिभ हुँदैन भन्दाखेरि यहाँ चाहिँ पार्सियल डबल बन्ड आयो नि त, बन्ड स्ट्रङ भइदियो, सो यो बन्ड ब्रेक हुँदैन, यो बन्ड पनि ब्रेक हुँदैन। त्यही भएर यो कम्पाउन्डलाई एचआईसँग रियाक्सन गर्दाखेरि यो कम्पाउन्डमा कार्बन अक्सिजन कार्बनको बन्ड चाहिँ क्लिभ हुँदैन। एन्ड एरोमेटिक
बुझेँ सर, तर बनाउँदाखेरि
ए बन्दै बन्दैन, बनाउनै सक्दैनौ। विलियमसन सिन्थेसिसबाट बनाउन मिल्दैन कि, बुझेन मेरो कुरो?
Yes sir.
यो इथर बनाउनु पर्यो भने अरू प्रोसेसबाट बनाउन मिल्छ, विलियमसन सिन्थेसिसबाट बनाउन मिल्दैन भन्न खोजेको कि। ए भाइ केही त बोल्न रे भाइ।
Yes sir. Next.
Next, ether is obtained from ethyl alcohol in presence of H2SO4. कति डिग्री सेल्सियस? ओ भाइ, ओ भाइ, ओ भाइ, 13, 413।
413।
13।
150।
मजा आइरहेछ केटाहरूलाई, मजा आइरहेछ जोस्।
आउँछ कि हाम्रो फाइनलमा कति मजा आउँछ नि।
ल अब सुन, यो क्वेसन सुन, 19 नम्बर क्वेसन बहुत राम्रो क्वेसन हो। An organic compound of molecular formula C3H6O। थाहा छ C3H6O भनेपछि यो C3H6O ले दुईटा कम्पाउन्ड रिप्रेजेन्ट गर्छ। एउटा चाहिँ CH3 CH2 CHO पनि, अर्को भनेको CH3 C double bond O CH3। So C3H6O represent two compounds, एउटा अल्डिहाइड अर्को ketone. Does not produce any precipitate with 2,3-dinitrophenyl hydrazine. C3H6O होइन, डज not produce. र थाहा छ यो कम्पाउन्ड भनेको यो पनि यो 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 एउटा चाहिँ अल्डिहाइड भयो, अर्को किटोन भयो, अर्को भनेको भिनाइल इथर, भिनाइल इथरले पनि रिप्रेजेन्ट गर्छ। र अर्को भनेको CH2 double bond CH CH2OH, यो एल्कोहल पनि, एलाइल एल्कोहल पनि रिप्रेजेन्ट गर्छ है। सर के अरे an organic compound of molecular formula C3H6 does not produce होइन any precipitate with 2,3-dinitrophenyl hydrazine. थाहा छ 2,3-डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग होइन जम्मै अल्डिहाइडले रियाक्सन गर्छ, जम्मै किटोनले रियाक्सन गर्छ। भनेपछि ए आन्सर भएन, बी आन्सर भएन, किनभने ए आन्सर भनेको ए कम्पाउन्ड भनेको एसिटोन हो, एसिटोनले 2,3-डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग रियाक्सन गरिहाल्छ। बी कम्पाउन्ड भनेको अल्डिहाइड हो, जसले 2,3-डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग रियाक्सन गरिहाल्छ। ठिक छ, ए आन्सर भएन, बी आन्सर भएन। त्यसपछि के भनिरहेछ? And does not react with, soon, and does not react with, and does not react with, and does sodium metal, sodium मेटलसँग reaction पनि गर्दैन।
दुईटा बी छ।
ल भन, यो जुन डी कम्पाउन्ड छ, D compound, D compound OH group, OH ग्रुपले
गर्छ।
OH
सोडियम रियाक्सन हो, यसले रियाक्सन गर्छ। भनेपछि यसको करेक्ट आन्सर के हो भने त बी हो।
बी।
कैसा लगा ये क्वेसन बोल दो जरा भाई।
खतरनाक।
एकदम दामी।
फेरि एकपल्ट भनिदिनु।
सर एकचोटि अझ
किनभने डी कम्पाउन्डमा के छ भने एक्टिभ हाइड्रोजन छ के डी कम्पाउन्ड। फेरि भन्नुपर्छ भने फेरि भनिदिन्छु म, मलाई केही छैन।
सर एकचोटि अझ भनिदिनु।
ल सुन, एकचोटि फेरि सुन, सबैजना फ्रेस सुनाएर के क्वेसनले भनिरहेको छ, an organic compound of molecular formula C3H6O। यो C3H6O does not produce any precipitate with 2,3-dinitrophenyl hydrazine. 2,3-dinitrophenyl hydrazine, 2,3-dinitrophenyl hydrazine, 2,3-dinitrophenyl हाइड्राजिनसँग aldehyde ketone जम्मैले रियाक्सन गर्छ। अनि यसले के भनिरहेको छ, does not produce any precipitate भनिरहेको छ भने यो आन्सर भएन, यो आन्सर भएन, किनभने ए कम्पाउन्ड भनेको किटोन हो, बी कम्पाउन्ड भनेको अल्डिहाइड हो। ए कम्पाउन्डले 2,3-डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग रियाक्सन गर्छ र बी कम्पाउन्डले पनि 2,3-डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग रियाक्सन गर्छ। त्यसको आन्सर ए पनि भएन, बी पनि भएन। अब सुन, यसको आन्सर या त बी हुनु पर्यो या त डी हुनु पर्यो। अब त्यसको क्वेसन अगाडि पढ, and does not react with sodium metal भनिरहेको छ, does not react with sodium metal. ल भन, यो डी कम्पाउन्डले सोडियम मेटलसँग रियाक्सन गर्छ गर्दैन? यो जुन डी कम्पाउन्ड छ नि, डी कम्पाउन्ड, यो डी कम्पाउन्डले सोडियम मेटलसँग रियाक्सन गर्छ गर्दैन? गर्छ। भनेपछि यसको आन्सर के हो? बी हो। डज not react.
sir sodium Metal नभएको भए के एन्सर हुन्थ्यो सर?
दुइटै आन्सर बी र डी, सोडियम मेटल दुइटै आन्सर हुन्थ्यो नि, बी र डी दुइटै हुन्थ्यो नि।
दुइटै हुन्थ्यो।
किन बी र डी दुइटैले 2,3-डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग रियाक्सन गर्दैन के? त्यसपछिको क्लु एउटा त छुट्याउनु पर्यो नि त हामीले। त्यसपछि तिमीलाई क्वेसनले के भनेको छ, does not react with sodium metal, मान्छे डीले त गर्छ। थाहा छ Grignard reagent is not prepared in aqueous medium but it is prepared in ether medium. थाहा छ एक्वस मिडियम किन प्रिपेयर गर्नु मिल्दैन थाहा छ?
रियाक्टिभ।
यो हो ग्रिग्नार्ड के गर्छ थाहा छ?
हाई हाइली
ग्रिग्नार्ड वाटरसँग रियाक्सन गरिदिन्छ अनि के बनाइदिन्छ? अल्केन बनाइदिन्छ।
अल्केन।
भनेको Grignard reagent is reactive in water.
हाली
तेर यसको अप्सन्सहरू पढौँ। The reagent form complex with water. No no, कहाँ कम्प्लेक्स छ त यार? साथी साथीमा के कम्प्लेक्स भयो यार? सुन, the reagent becomes inactive in water, जे पायो त्यो झन् एक्टिभ हुन्छ।
अनएक्टिभ हुन्छ।
It is insoluble in water, जे पायो त्यो। The reagent is highly react, oh my god, यही हो।
यो
यही हो।
किनभने वाटरमा के छ थाहा छ? Active hydrogen.
Highly छ।
वाटरमा के छ भन्दा एक्टिभ हाइड्रोजन।
जारी विटनफ।
जेरी विटनफ भने यही हो। एक्टिभ हाई ए खतरनाक रे को रे? Active hydrogen containing compound when reacted with Grignard, हाम्रो आन्सर के हुन्छ? अल्केन।
अब सुन, ध्यान सुन, कोही पनि नबोल है। के अरे, an organic compound of molecular formula C4H10O does not react with sodium. सोडियमसँग reaction गर्दैन। थाहा छ यो C4H10O ले होइन अल्कोहल रिप्रेजेन्ट गर्छ, इथर रिप्रेजेन्ट गर्छ। भनेपछि अल्कोहलले त रियाक्सन गर्छ। 2 मिथाइल प्रोपेन 2 अल यो आन्सर हुने चान्सै भएन। 1 ब्युटेनोल चान्सै भएन है।
चान्स छैन।
ल अब सुन है, with excess of HI it gives only two types of alkyl halide. Only two types of alkyl halide. With excess of HI, it gives only two types of alkyl halide. The compound is, the compound is के होला भन ल न, two types of alkyl halide भनिरहेछ।
C.
थाहा छ फर्स्ट कम्पाउन्डलाई तिमीले HI सँग रियाक्सन गर्यो भने के हुन्छ भन त? फर्स्ट हो, एउटै टाइपको भन्छ, इथाइल आयोडाइड, इथाइल आयोडाइड।
एउटै टाइपको हुन्छ, एउटै।
तर 1 मिथोक्सी प्रोपेनलाई गर्यो भने के हुन्छ भन त? 1 मिथोक्सी प्रोपेनलाई गर्यो भने के भन्छ थाहा छ?
दुई टाइपको
मिथाइल आयोडाइड र प्रोपाइल आयोडाइड हो।
प्रोपाइल आयोडाइड।
त्यसको आन्सर के होला? सी होला। बुझ्यो गाइस, बुझ्यो?
सर एकचोटि फेरि।
सुन ल न, बी र डी किन आन्सर भएन भन त?
सोडियम मेटलसँग रियाक्ट गरिहाल्छन् अल्कोहल।
हो, किनभने अल्कोहलले सोडियम मेटलसँग रियाक्सन गरिहाल्छ, अल्कोहलले सोडियम मेटलसँग रियाक्सन गरिहाल्छ भनेपछि बी र डी हुने त चान्स भएन। अब हेर, फर्स्ट कम्पाउन्डलाई तिमी इथोक्सी इथेनलाई होइन, इथोक्सी इथेनलाई एचआईसँग रियाक्सन गर, एक्सेस या C2H5I C2H5I, C2H5I को दुईटा मोलिक्युल। अब रियाक्सन गरेर केसँग थाहा छ? 1 मिथोक्सी प्रोपेन, 1 मिथोक्सी प्रोपेन। ल यो कम्पाउन्डलाई रियाक्सन गरेर एचआईसँग, एचआईसँग रियाक्सन, यो बन्डलाई ब्रेक गरेर यहाँ आई आउँछ, यो बन्डलाई ब्रेक गरेर यहाँ आई आउँछ। सो CH3I CH3I plus CH3 CH2 CH2I भन्छ। के भन्छ भन त? CH3I plus CH3 CH2 CH2I भनेपछि टु टाइप अफ के भन्छ भने alkyl halide, two types of के भन त alkyl halide. So the correct answer of this question is के भन C. The COC angle in ether is about, the COC angle in ether is about
110।
110।
110।
110 रे पागल। ल, the ether that undergoes electrophilic substitution reaction, थाहा छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको एरोमेटिक इथर। कस्तो इथर भन्छ?
बी।
के हुन्छ?
एरोमेटिक इथर।
बी।
ये ना, ये ना, ये ना, ये हाँ, मिथोक्सीबेन्जिन भनेको एनिसोल हो। हेलो गाइज, मिथोक्सीबेन्जिन भनेको के भन त? एनिसोल हो।
एनिसोल।
Anisole.
मजा आइरहेको क्वेसन छ, ठिक छ नि सब पुरा गजब।
गजब छ गजब।
Ether which is liquid at room temperature, diethyl ether.
C.
Diethyl ether के भन्छ? Liquid at room temperature, diethyl ether. 14 Pro Max भन्ने फोन सुनेको छौ भाइ? 14 Pro Max
सुनेछ
देखाएको।
देखा छैन छैन, मलाई छैन।
सरले मगाउनु भयो क्या हो?
1.5 लाख।
सो यो कम्पाउन्डलाई के गर, यो कम्पाउन्डलाई रियाक्सन गर HI, red phosphorus HI भनेको यस्तो खतरनाक कम्पाउन्ड हो, जम्मैलाई केमा कन्भर्ट गरिदिन्छ भन?
अक्सिजन उडाइदिन्छ, अल्केनमा बनाउँछ।
डिहाइड्रेसन।
अल्केन बनाइदिन्छ। र यहाँबाट यहाँ हेर्नुहोस्, यहाँबाट यो पार्टबाट एउटा अल्केन बन्छ, इथेन बन्छ, अनि यो पार्टबाट अर्को अल्केन बन्छ, इथेन बन्छ। सो यसको आन्सर के होला? Ethane plus ethane, 2 molecules of ethane, butane होइन, 2 molecules of ethane हो।
Ethane.
Ethane.
यस, हेर न यहाँ दिएकै छ त, ट्वाइस एक्स दिइरहेछ अनि H2O दिइरहेछ। के हुन्छ गाइस थाहा छ? 4H भनिरहेछ है। एउटा अरे भाइ कता गयो, एउटा एच यहाँ, एउटा एच यहाँ, एउटा एच यहाँ, एउटा एच यहाँ। यहाँबाट के भन्छ भने इथेन, यहाँबाट के भन्छ इथेन, र एउटा मोलिक्युल के भन्छ वाटरको।
Water.
Ethane ethane plus के भन्छ water. And ether is more volatile than alcohol. Yes, थाहा छ इथरको बोइलिङ पोइन्ट कम हुन्छ के अरे अल्कोहल भन्दा, किनभने अल्कोहलमा के हुन्छ hydrogen bond, intermolecular hydrogen bond हुन्छ के।
D. Hydrogen bonding.
This is due to dipolar character of ether, alcohol having resonance structure, intermolecular hydrogen bonding in ether. No, no, no. Intermolecular hydrogen bonding in alcohol.
Hal.
Yes, D.
थाहा छ धेरैले के गर्छ, यही यही अगाडि पढ्दै पढ्दैन इन्टरमोल ओ हो यही हो, Next year form 4.0।
Next year form.
अरे हो कि यस्तो गल्ती हुन सक्छ,
Join 4.0.
हो।
यस्तो गल्ती हुन सक्छ भनेर मैले तिमीलाई सचेत गराएको। उसले त थाहा हुन्छ अल्कोहल इथरमा यो मैले प्लस टूमा पढाएको थिएँ, सरले मलाई पढाउनु भएको थियो, सरले मलाई पढाउनु भएको थियो, इन्टर मोलिकुलर नाइट्रोजन बन्डिङ भन्नु भन्नुभएको थियो। अनि यहीँ इन्टर पुरा पढ भाइ, पुरा पढ। AIEEE भनेको इन्डियाको जाँच हो, खतरनाक जाँच हो भाइ, हल्के में मत लेना रे।
यहाँ सी हो कि डी हो सर?
हजुर
यहाँ सी हो कि डी हो sir answer? D.
D हो।
फेरि नेक्स्ट इयर फर्म भर्छ यो।
बहुत कॉमेडी कर दिया रे भाई। भाई तुम जाओ
क्या क्या पूछते हो
भाई, तुम कोटा जाओ भाई, कोटा जाओ।
गइहाल्छु सर next year.
ल, when methyl tert butyl ether is formed।
A
सुन सुन सुन, यो इथर बनाउनु पर्यो, यो Ether बनाउनु पर्यो।
D.
यो त तिमीलाई पानी पानी गराइदिएको छु, याद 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 छ guys?
Yes sir, yes sir.
ल भन, यो इथर बनाउनु पर्यो भने तिमीले यो यताबाट तिमीले चाहिँ हेलो अल्केन लिनै मिल्दैन।
मिल्दैन।
टर्सरी हेलो अल्केन लिँदाखेरि एलिमिनेसन भइदिन्छ। त तिमी के गर, यो फन्टुस पार्टलाई के गर् थाहा छ, बोक्सी बनाइदेऊ, रोना बनाइदेऊ, रोना।
यस।
ONA बनाऊ होइन, प्लस CH3Cl। त्यसको आन्सर के होला गाइस?
D D.
C हुँदैन रे भाइ। भाइ यहाँ
D
D sir.
C2H5Cl हो।
D D dog D.
D sir.
D.
D D.
Dog dog.
Alcohols are isomeric with ether. लेखा।
Ether.
CEE 2023.
2023.
नेपालमा आउने यही क्वेसन, जति मैले गाह्रो पढाउने आउने क्वेसन यही हो। यसमै स्टुडेन्टले गल्ती गर्छ, यस्तो सजिलो क्वेसन त हुनै सक्दैन, यस्तो सजिलो क्वेसन त हुनै सक्दैन, यो त प्लस टू भन्दा
म नेक्स्ट इयर फर्म भर्छु।
यस, म नेक्स्ट इयर फर्म भर्छु, स्टरमा टिक लगाएर आउँछु। फ्रुटी स्मेल त कमसेकम छ नि त यसको। State the product formed during reaction.
sir ether लगाइहाल्छ नि सबले, किन अगाडि छ नि त option.
State the product formed. State the product formed.
Phenetole.
Soon, sodium phenoxide भनिरहेछ है, C6H5ONA भनेको सोडियम फिनोक्साइड हो। C6H5ONA plus ethyl iodide के भन्छ थाहा छ? यो ग्रुपले
Metol.
यो खतरनाक क्वेसन हो यो।
खतरनाक।
नेक्स्ट सुन त, के अरे फर्मेसन अफ होइन मिथाइल टर्ट ब्युटाइल इथर भनिरहेछ है, by the reaction of sodium tertiary butoxide and methyl bromide involve. ल यो कस्तो Reaction हो?
D.
यो कस्तो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो।
NSR.
हो एनएसआर। किन यो रोना जुन छ नि हो, आरओएनए रोना प्लस आरएक्स, यो आरओले यहाँ अट्याक गर्यो, यो यहाँबाट भाग्यो, आरओआर बन्यो।
SNR.
यो भनेको एनएसआर हो। एनएसआर भनेको दुई किसिमको हुन्छ, एउटा SN1 हुन्छ, अर्को SN2 हुन्छ। यो कस्तो हो रे?
2.
2.
Nucleophilic substitution reaction SN2 हो यो।
SN
यो के हो रे भाइ भन्नु त? SN2।
SN2.
बोल्न रे भाइ, यो के हो?
SN2.
SN2.
ल यो कम्पाउन्डको नाम के हो? Methoxy propane.
Methoxypropane.
Methoxypropane.
Propane.
र एक्चुअल नाम भन्नु पर्यो भने यो मिथोक्सी ग्रुप 1 नम्बरमा छ, 1 2 3 1 मिथोक्सी प्रोपेन हो। एक्चुअली भन्नु पर्दाखेरि के हो भन्दा 1 मिथोक्सी प्रोपेन।
1 methoxypropane.
मजा आइरहेछ
एकदम।
सर 39 को चाहिँ अलिक नमिले जस्तो भयो।
डाइइथाइल इथर। हजुर
39 को
39 के
थोरै के अलिक भनिदिनुहोस् न।
त्यहाँदेखि यस्तो हुन्छ क्या, यो आरओ माइनस जुन छ नि, आरओ माइनस भनेको न्युक्लियोफाइल हो। यो आरओ माइनसले के गर्छ, एक्स माइनसलाई सब्सटिट्युट गरिरहेछ नि त। के अरे यो आरओ माइनस, यो आरओ माइनस, आरओ माइनस भनेको न्युक्लियोफाइल हो, एक्स माइनसलाई के गरिरहेछ, सब्सटिट्युट गरिरहेछ। यो आरओ माइनसले यहाँ अट्याक गर्यो, त्यो के भन्छ थाहा छ, आरओआर बन्यो प्लस एनएएक्स बन्यो।
ए हस् सर, हस् बुझेँ।
यो भनेको न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हो। एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइलले के गरिरहेछ भने सब्सटिट्युट गरिरहेछ। अब ध्यान दिनुहोस् न यो क्वेसन हेरेर, diethyl ether on heating with conc HI। ल भन त, कङ्क अन हिटिङ भनिरहेछ, अन हिटिङ। ल भन, के अरे कङ्क एचआई हिटिङ भनेपछि मैले तिमीलाई यसलाई कसरी बुझ्नु भनेको थिएँ? एक्सेस एचआई भनेको थिएँ, याद छ?
Yes sir, yes sir.
ए
याद छ? कहाँ ए हुन्छ त नि?
सी हुन्छ, सी।
नै सर, मैले बुझेँ भन्न खोजेको हो सर।
सी हुन्छ।
Iodide.
ए ए ए ए बुझ्यो, ए बुझ्यो, ए म त इथाइल आयोडाइड होला।
सी होला।
हो, थाहा छ मैले तिनवटा कन्डिसन पढाएको थिएँ। एउटा एनहाइड्रस एचआई, एनहाइड्रस एचआई भन्ने चाहिँ कुन कन्डिसन होला गाइज?
कन्डिसन भन्दैन तिनटै।
ल सुन, एनहाइड्रस एचआई भयो भने होइन, एनहाइड्रस एचआई भयो भने अलवेज SN2 भनेको यो आयोडिन माइनसले, I माइनसले त्यो कार्बन अट्याक गर्छ जुन कार्बन के हुन्छ लेस क्राउडेड। अर्को एउटा हुन्छ conc HI cold, conc HI cold गर्दाखेरि SN1 mechanism पनि हुन्छ, SN2 mechanism पनि हुन्छ। अर्को हुन्छ कङ्क HI hot भनेको SN1 पनि हुन्छ र SN2 पनि हुन्छ। र यसको लागि टेन्सन छैन। यसको लागि टेन्सन किन छैन भन्दाखेरि कङ्क HI hot भनेपछि एक्सेस HI हो। के भन्छ? Excess HI. Always तिमीले के गरिदिनु, अलवेज तिमीले के गरिदिनु, आयोडाइड बनाइदिनु।
आयोडाइड,
अलवेज आयोडाइड बनाइदिनु।
सर अन्त बीको चाहिँ?
बीको भनेको अब कन्डिसन हेरेर, कम्पाउन्ड हेरेर
भन्दिनु न।
आयो भने भन्छु, क्वेसनमा आयो भने गरिदिन्छु है त। ल, in ether the active group is
None.
None. किन?
छैन,
हाइड्रोजन
होइन,
हुँदैन।
अल्कोक्सी हुनुपर्ने हो।
इथर भनेको कहाँ एल्कोक्सी बोक्सी बनिरहेको छौ? इथर हुँदैन के
हुँदैन नि, एक्टिभ ग्रुप त ल्याक गर्छ
नन।
इथर केसमा एक्टिभ ग्रुपै हुँदैन के भाइ, इथर केसमा एक्टिभ ग्रुप नै हुँदैन। त्यही भएर एक्टिभ रियाक्टिभ टाइपको इथर केसमा होइन, त्यस्तो खासै एक्टिभ ग्रुप हुँदैन के।
एक्टिभ ग्रुप भन्नाले सर रियाक्टिङ स्पिसिज होइन, आरओ माइनस मिल्दैन भन्न।
मिल्दैन मिल्दैन। आर माइनस त बन्ड ब्रेकै हुँदैन नि त्यहाँ, आरओआर हो नि त त्यहाँ।
Okay sir.
Soon, the action of halogen acids on ether has the following order of reactivity. के होला?
C. C.
C.
C.
HIHBr। थाहा छ HIHBR ले के गर्छ? इथरको ROR यो बन्डलाई के गर्छ? क्लिभ गर्न सक्छ है। HI र HBr ले। HCl ले क्लिभ गर्न सक्दैन, त्यही भएर HCl ले के बनाउँछ भन त? सल्ट बनाउँछ,
Salt.
Oxonium salt.
Oxonium.
65 को डी हुन्छ सर।
डी हुन्छ। ल 71 भन। 71 गर्नु sir.
B.
B.
Diethyl ether is anhydride.
B. B.
अच्छा, दुईटा मोलिकुल्स अफ नपर्खिन, दुईटा मोलिकुल्स अफ इथाइल अल्कोहल होइन, दुईटा मोलिकुल्स अफ इथाइल अल्कोहलबाट हामी के गर्छौँ?
Alcohol.
वाटर निकाल्छौँ कि, अनि पो इथर बन्ने हो नि। When two molecules of ethyl alcoholबाट हामी के गर्छौँ? वाटर निकाल्दाखेरि हामीले के पाउने हो न? इथर पाउने हो। So diethyl ether may be regarded as होइन एनहाइड्राइड अफ के भन्नु त?
इथेनोल।
इथेनल, बुझ्यो? Diethyl is decomposed on heating with
HBr.
HBr. HBr.
Decomposed on heating with, decomposed on heating with.
Sir हिजो नेममा यही आएको थियो सर।
कहिले आएको थियो?
हिजो नेममा आएको थियो सर, मर्निङ सिफ्टमा।
डेमा पनि आएको थियो सर।
बुझ्यो नि, खतरनाक क्वेसन हो। डाइअल्काइल सल्फाइड्स थाहा छ? डाइअल्काइल सल्फाइड भनेको जस्तो RSR, ROR भनेको इथर हो, अनि RSR भनेको थायो इथर हो।
Thioether.
सर मर्क्याप्टन भनेको नि के हो?
मर्क्याप्टन भनेको यस्तो के RSH।
SH.
सुन,
सरलाई बोल्न देऊ न यार, कति बोलेको।
रियाक्सन अफ अक्सिरेन, अक्सिरेन भनेको यो हो के गाइस, अक्सिरेन भनेको यो हो। यो हामीले रियाक्सन अस्ति पनि गरिसकेका छौँ है, फेरि म गराउँछु। RMgX leads to the formation of, सुन यो RMgX ल, अनि यो RMgX ले हामीलाई के दिन्छ? R minus. मैले भनेको थिएँ यो यहाँ अट्याक गर्छ, जुन कार्बन अट्याक गर्छ त्यो CO बन्डलाई के गरिदिने? ब्रेक गरिदिने, यहाँ H हालिदिने। So R CH2 CH2 OH, R CH2 CH2 OH, R CH2 CH2 OH। फेरि भन त के भन त guys? R
RCH2 CH2
R CH2 CH2OH.
Yes, R CH2 CH2 OH. So R CH2 CH2 OH. बुझ्यो guys? Hello guys, hello hello hello.
Clear sir.
तुमको न भूल पाएंगे भनेर याद आइरह, मजा आइरहेछ question. Oh my god, oh my god, यो टर्सरी हो भाइ।
अल्किन।
यो सर यो
अल्किन अल्किन अल्किन।
रोना टर्सरी। हेर तिमीलाई एकाडेमिक धोका भाइ, तिमीलाई धोका, पहिलो आन्सर अप्सनमा यही दिइरहेछ।
Yes sir.
हम नहीं टिक लगाएंगे इसमें, हम किसमें टिक लगाएंगे? अल्कीन में टिक लगाएंगे। मजा आ गया question. Diethyl ether is prepared by passing vapor of ethyl alcohol over heated catalyst under high temperature and pressure. The catalyst is Diethyl ether.
C, alumina.
Diethyl ether. ल न, यसको आन्सर के होला भाइ? फटाफट भन।
Al2O3।
Al2O3 sir.
C.
Sir एकचोटि ब्याक गर्नु न। ब्याक।
ल ब्याक गरे।
भयो सर।
टेम्परेचर कति हुनु पर्यो भने इथर हुनलाई Al2O3 250।
250।
240, 250।
350 भयो भने के हुन्छ?
अल्किन।
ल यसको आन्सर भन। Which of the following compound decolorizes aqueous bromine? Decolorizes aqueous bromine. Decolorizes aqueous bromine भने चाहिँ के हुनु पर्यो थाहा छ? कार्बन डबल बोन्ड कार्बन हुनु पर्यो।
Yes, sir.
And does not give white fumes of HCl. And does not give white fumes of HCl On PCl5.
B.
And Does not give, होइन, does not give white fumes of.
B.
Now which of the following compound decolorizes aqueous bromine? यो आन्सर भएन, किनभने के अरे एक्वस ब्रोमिनलाई डिकलराइज गर्नलाई कम्पाउन्डमा के हुनु पर्यो?
अनस्याचुरेसन छैन।
भनेपछि यो भएन, यो पनि आन्सर भएन, ठिक छ। एन्ड अब भनेपछि या त बी हुनु पर्यो या त डी हुनु पर्यो। त्यसपछि क्वेसनले के भनिरहेको छ कि and does not give white fumes of HCl on reaction PCl5। थाहा छ यो अल्कोहलले PCl5 सँग रियाक्सन गर्छ गर्दैन भन त?
गर्छ, HCl बनाउँछ, फ्युम्स निक्लिन्छ।
हो हो हो, तर यहाँ इथरले रियाक्सन
गर्दैन।
मजा मजा।
सर यो डिकलराइजेस वाला फेरि बुझौँ।
डिकलराइज भनेको यो तिमीले पढायो होला नि, याद गर त भाइ। एक्वस ब्रोमिनसँग रियाक्सन गर्दाखेरि डिकलराइजेस वा ब्रोमिनको कलर कस्तो हुन्छ? रेडिस ब्राउन कलर हुन्छ।
Reddish brown.
त्यो अल्किनले डिकलराइज गर्छ नि त। एल्किन एकदम फेमस रियाक्सन हो अल्किनको। Which of the following cannot be made by using Williamson?
Repeated question D.
अघिको D.
सुन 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 होइन, रिपिटेड क्वेसन होइन, यसको अप्सन फरक अलिकति हेर त भाइ। मिथोक्सी बेन्जिन, सुन सुन सुन, मिथोक्सी बेन्जिन बनाउन मिल्छ मिल्दैन?
ए।
मिल्छ मिल्छ ल टर्ट ब्युटाइल मिथाइल यो पनि मिल्छ, यो पनि मिल्छ।
मिल्छ, मजाले मिल्छ।
टर्ट ब्युटाइल यो पनि मिल्छ। ल तिमीलाई थाहा छ यसको लागि एल्कोक्सी के लिने, हेलोअल्केन के लिने, त्यो पनि तिमीलाई थाहा छ। यसको लागि पनि एल्कोक्सी के लिने, हेलोअल्केन पनि थाहा छ। एलाइल मिथाइल इथर, एलाइल भनेको यो हो के गाइस, एलाइल मिथाइल इथर, यो पनि मिल्छ Di tert, oh my god, oh
मिल्छ मिल्छ। यो मिल्दैन।
Answer is D.
Oh my god,
के भयो सर?
इथर सकियो र?
योभन्दा बढी इथरमा होइन, सकिया होइन, अर्को पनि भोलि गरौँला नि।
अगाडिको एउटा क्वेसनमा कन्फ्युजन छ।
कुन क्वेसनमा
सर? त्यो acid anhydride react with diethyl ether खाले क्वेसनमा।
यो
सर 71 को।
सुन, यो भन्नुहोस् ल न, यो दुईटा मोलिकुल्स अफ इथाइल एल्कोहल ल्याउ त गाइस। म यसलाई यसरी लेख्छु है, सुन, this is ethyl alcohol, this is ethyl alcohol. So when two molecules of यहाँबाट के गरेर थाहा छ, पानी निकाल्ने, एउटाबाट OH लाने, अर्कोबाट H लिने, पानी डब्बा डब्बा गायब। भनेपछि त दुईटा अल्कोहललाई तिमी रियाक्सन गर र त्यो दुईटा अल्कोहलबाट के निकाल, वाटर निकाल। भनेपछि वाटर निकाल्दाखेरि बनेको स्पेसियल हामी एनहाइड्राइड भन्छौँ नि त। So diethyl ether may be regarded as anhydride of कुन कम्पाउन्ड भने त इथाइल एल्कोहल।
Ethyl alcohol.
Sir त्यहाँ एसिटिक एनहाइड्राइड राख्यो भने
के रे
एसिटिक एनहाइड्राइड राख्यो भने त्यहाँ
त्यो हुँदैन हुँदैन। यो के भने थाहा छ, एनहाइड्राइड भनेको कुनै पनि सिस्टमबाट पानी निकाल होइन, बनेकोलाई हामी के भन्छौँ, एनहाइड्राइड भन्छौँ कि। टेक्निकल मिनिङ के हो त, कुनै पनि सिस्टमबाट पानी निकाल, बनेको स्पेसिसलाई हामी के भन्छौँ, एनहाइड्राइड। फेरि भन, कुनै पनि सिस्टमबाट पानी निकाल, कुनै पनि सिस्टमबाट, हजुर भन।
Acetic anhydride react with diethyl ether in the presence of anhydrous AlCl3 to give
के अरे acetic anhydride
react with diethyl ether in presence of anhydrous AlCl3 to give.
This is acetylation reaction भयो। यो होइन डाइइथाइल इथर होइन, यो भनेको एसिटाइलेसन रियाक्सन हो कि। यो रियाक्सन भनेको कस्तो रियाक्सन हो त? एसिटाइलेसन रियाक्सन। यहाँबाट यो पार्टबाट सुन यस्तो हुन्छ है, यो पार्टले गएर यहाँ अट्याक गर्छ होइन, यसरी यहाँ गएर अट्याक गर्छ, यो पार्ट यहाँबाट ब्रेक हुन्छ। हाम्रो कम्पाउन्ड के भन्छ थाहा छ? CH3 C double bond O होइन, CH3 C double bond O O C2H5 CH3
Ester र किटोन
होइन CH3 C double bond O होइन, CH3 C double bond O O C2H5 plus plus CH3 C double bond O CH3
दुईटै ester
C ester ester भन्छ,
गजब रहेछ ल,
इस्टर इस्टर भन्छ दुइटै। यो ग्रुपले एट्याक गर्ने के भाइ, यो ग्रुपले जुन यो ग्रुपले यहाँ एट्याक गर्छ अनि यो बन्ड यहाँबाट क्लिप गरिदिन्छ कि। ल सुन, एउटा म अर्को खोज्दैछु है, अर्को इथरमा त्यही क्वेसन हो कि सेम क्वेसन हो चेक गर्दैछु ल, एक मिनट है गाइस।
Okay sir.
न त आजलाई यति गरौँ, भोलि सर्च गरेर तर थाहा छ सुन, लगभग लगभग हामीले क्वेसन गरिसकेका छौँ।
सर त्यही
यो क्वेसन खुल्न देऊ, अब सेम क्वेसन छ कि के छ मलाई थाहा छैन, सेम क्वेसन छैन भने म अर्को क्वेसन लिएर आएर फेरि मजाले जति क्वेसन गराएँ बेस्ट क्वेसन गराएँ नि होइन, तिमीहरूलाई मजा आयो नि?
एकदम बेस्ट थियो, बेस्ट।
यस सर, मजा एकदम मजा।
फरक छ होला,
यो क्वेसन्सहरू हामीले यो क्वेसन्सहरू यो अर्कै रहेछ, यो
अर्कै रहेछ,
फरक छ सर।
यस क्वेसन्सहरू अर्कै रहेछ, अलिअलि फरक रहेछ, अलिअलि सेम रहेछ, अलिअलि फरक रहेछ, अलिअलि सेम, ल होइन अलिअलि सेम रहेछ, अलिअलि फरक पनि रहेछ।
फरक छ सबै।
यही क्वेसन गरौँ ल, हेरौँ ल के रहेछ है। यहाँ सेमै रहेछ क्वेसन। इथरमा एउटा अझ पार्ट गरौँ ल, अन्त म सर्च गरेर लिएर आउँछु, नेक्स्ट क्लासमा गरौँ ल। ल
त्यो कोल्ड वाला कन्डिसन भन्दैन न,
सर भोलि फेरि हुन्छ।
कुन वाला कन्डिसन?
कोल्ड वाला SN1 SN2
S1 SN2।
यस्तो हुन्छ के भाइ, सुन सुन, यस्तो हुन्छ ल। कोल्डसँग गर्दाखेरि के हुन्छ थाहा छ? यो आरओआरलाई कङ्क एचआई र कोल्डसँग गर्यो भने के हुन्छ थाहा छ? पहिला प्रोटोनेसन गर ल, पहिला प्रोटोनेसन गर। अब यदि यो अल्काइल ग्रुप, कुनै एउटा अल्काइल ग्रुप 3 डिग्री अथवा रेजोनेन्स स्टेबलाइज कार्बोकेटाइन बनाउन सक्छ भने, यदि यो alkyl group 3 degree or resonance stabilize carbocation बनाउन सक्छ भने 3 डिग्री और रेजोनेन्स स्टेबलाइज्ड के भन त 3 degree or resonance stabilize carbocation बनाउन सक्छ भने रियाक्सनको नेचर कस्तो हुन्छ?
SN1 resonance stabilized
SN1 हुन्छ।
SN1।
यदि यो एल्काइल ग्रुप 1 डिग्री अथवा 2 डिग्री छ भने, यो अल्काइल ग्रुप 1 डिग्री अथवा 2 डिग्री छ भने रियाक्सनको नेचर के हुन्छ? SN2 हुन्छ कि। र SN2 रियाक्सनमा के हुन्छ थाहा छ? SN2 रियाक्सनमा यो जुन I minus छ नि, I minus direct यो मोलिक्युलमा गएर के गर्छ? अट्याक गर्छ। र अट्याक गर्दाखेरि जुन कार्बन लेस क्राउडेड हुन्छ नि, जुन कार्बन के हुन्छ भने लेस क्राउडेड, त्यो कार्बनमा गएर के गर्छ? अट्याक गर्छ। जुन कार्बन के हुन्छ लेस क्राउडेड, त्यो कार्बनमा गएर के गर्छ? अट्याक गर्छ। यदि रियाक्सन SN1बाट भइरहेछ भने हामी के गर्छौँ? मोस्ट स्टेबल कार्बोकेटाइन बनाउँछौँ। हामी के गर्छौँ भन त गाइज? मोस्ट स्टेबल कार्बोकेटाइन बनाउँछौँ। अनि त्यसपछि बल्ल के गर्ने हो? हाई माइनसले गएर के गर्ने हो? अट्याक गर्ने हो। यस्तो क्वेसन पनि गरौँला नि, म हेर्छु नि है, भेटायो भने गरौँला है। ल आजलाई यति गरौँ। थाक्यो लगभग लगभग हाम्रो क्वाड सकिसक्या हो होइन, यो इथरको क्वाड सकिसक्या हो, त्यही पनि एउटा जबरजस्ती हाम्रो एउटा क्वाड गरौँला इथरको है त।
सर भोलि
ओके सर, भोलि त सर
ल मजा आयो
कुनको क्लास
सबै भ्याइयो,
नि, जस मजा आयो नि, मैले मजा आयो नि इथरको क्वाडबाट,
एकदम दामी।
एकदम मजा।
बेस्ट क्वेसन्सहरू राखेको छु मैले कि। ल सो भोलि सुन, भोलि एउटा क्वाड गरेर हामी भोलि एउटा क्वाड गरेर एक दिनको ब्रेक दिन्छु, फिनोल पढ्नु है त।
Okay sir.